आम।
यो चाहिँ मलाई कान्छाले बर्थडेको लागि गिफ्ट दिएको। सो हेर्नुहोस् होला।
Hello guys, welcome or welcome back to my channel DN Vlogs. So आज चाहिँ हामीहरू तपाईहरुलाई देखाउने छु हाम्रो दिनभरि के गर्दैछौँ, के गर्यौँ भनेर। So enjoy the vlog.
DN भ्लग्सको दिदीलाई देखाउ त।
यो चाहिँ मलाई कान्छाले बर्थडेको लागि गिफ्ट दिएको। सो हेर्नुहोस् होला। I will do the unboxing. कान्छाले चाहिँ अलरेडी खोलेको छ, म हेर्छु ल। मैले चाहिँ हेरेको थिइनँ। भयो भन्दाखेरि यो चाहिँ
कान्छी चाहिँ अब पुरा भ्लगर हुन्छ अरे, काम छोडेर अब ऊ चाहिँ एकदम भ्लगिङपट्टि जाने अरे।
vlogger. So this is the gift.
सो त्यही भएर ल्याइदिएको मैले चाहिँ।
Wow, यो चाहिँ हो मेरो बर्थडे गिफ्ट। एडभान्समा बर्थडे गिफ्ट। बर्थडे आउनु चाहिँ डल्लै छ, तर एडभान्समा birthday gift. So here is it. अब भोलिदेखि चाहिँ यसबाट भ्लग गर्छु। सो हेर्नुहोस् होला। सो भोलि नै देखाउँछु ल यसको quality and review चाहिँ भोलि नै हुन्छ, तर र पनि खोलेर हेरिराखौँ।
review check
वाह, कस्तो दामी रहेछ यो त है।
दामी हुन्छ नि त यो कम्पनीको।
खै कसरी यो?
यता होला।
ए यो त यतापट्टि पो रहेछ त अन्त।
सोमितले चाहिँ हेल्प गर्दैछ दिदीलाई,
How is this? यता कस्तो अप्ठ्यारो रहेछ तर।
म सिकाउँछु तिमीलाई।
होइन, यो त यतापट्टि भएको भए सजिलो हुन्थ्यो नि त।
यस्तो हौ, यहाँ पक्रिनु त,
यहाँबाट आउँदा
यस्तो गरेर यस्तो गर्ने हो नि त,
ए
फोन चाहिँ सिधा यता भनेको त मैले।
यसरी
खै कसरी गर्ने हो त्यो त भन्नुहोस् त। त्यो त अँधेरो देख्यो,
यस्तो गऱ्यो हो, यस्तो हुन्छ यो।
त्यो त भएन।
यसको एकदम भोलि चाहिँ फुल रिभ्यू आउँछ हो, अझै जस्ट अनबक्सिङ मात्रै हो। देखाउ यता।
सो अर्को चाहिँ छ यो माइक। माइकको चाहिँ मलाई एकदम जरुरत के, किनभने my voice was not audible है। प्रिभियस भिडियोजहरूमा चाहिँ मेरो भोइसै अडिबल भएन भनेर कान्छाले चाहिँ यो चाहिँ थटफुल गिफ्ट दिएको छ योपालि चाहिँ। सो वाह, कहिलेदेखिको किन्ने त इच्छा थियो। वाह,
यसमा चाहिँ दुईटा माइक छ, एउटा रिसिभर छ।
चार्जिङ टाइप सी
उहाँभित्र छ झोला पनि, त्यसको बोक्ने झोला
कहाँ छ यसमा?
त्यहाँभित्र।
ए
चार्जर र आइफोनको कनेक्सन पनि छ त्यहीँ।
आइफोनको, ए यसमा छ। Oh my god,
हिजो होला त।
so cute, कस्तो दामी रहेछ।
क्वालिटी राम्रो छ झोलाको है। यसको चाहिँ तपाईँहरू गाइस एक दिन चाहिँ फुल रिभ्यू आउँछ ल यो प्रोडक्ट्सको चाहिँ, र हामी बाई लिङ्क पनि राखिदिन्छौँ डिस्क्रिप्सन बक्समा।
छ यो चाहिँ कसरी कनेक्ट गर्नु?
म सिकाउँछु तिमीलाई।
Hello guys, welcome back to my channel DN Vlogs. 9 बजिसक्यो, उठ्नै मान्दैन,
थाक्यो नि त पुरा
थाक्यो।
अफरोडिङ गरेर
अफरोडिङ गरेर
उठेर कुदायो त भने बाइक।
ड्युटी गरेर आएको है, थाक्छ नि। सो गाइस, अब चाहिँ उठ्ने टाइम पनि भयो। सो अब हामी चाहिँ उठ्नुपर्छ।
बाहिर पानी आउँदैछ पुरा।
आज चाहिँ हाम्रो प्लान थियो, तर पानी आएर चौपट भयो नि हौ। पानी चाहिँ पुरा आयो, रातिदेखि नै पानी आउँदैछ। सो हेरौँ के हुँदैछ आज हाम्रो प्लान।
यस्तो राखेको यहाँनिर
यहाँ यही छ चिया, बहिनीले ल्याइदिएको। उठी पो तिम्रो चिया खानुपर्छ। Morning tea.
Brush होइन।
हाम्रो यस्तै ह्यान्डसम कुकुरको हालत त्यस्तो भइरहेको छ अहिले। ल
हामी दुई दिदी बहिनी यहाँनिर यो दाउरा काट्न आँटेको छौँ। अलिअलि यो रुख ढालेको, त्यसको अलिअलि चाहिँ हाँगाहरू चाहिँ काट्ने दाउराको लागि। सो हेर्नुहोस्, भिलेज लाइफ यस्तै हुन्छ।
साह्रै राम्रो गरिदिनु।
जाऊ लु जाऊ,
के हो काली भयो नि कान्छा, अब कस्तो डर छ।
यता हेर, देखाउ बम्फु, देखाउ बम्फु, देखाउ।
आज त झजेमा चाहिँ पुरा घाम लागिरहेको छ। कस्तो दामी आकाश, आकाश कस्तो दामी हे। यिनीहरू चाहिँ
तपाईँ मेरो टिममा भनौँ न।
गरममा चाहिँ यसरी खानुपर्छ। आँप खै अन्युलाई पनि, अन्यु चाहिँ आजको कुक,
स्पेसल स्पेसल बनिन्छ।
स्पेसल पकोडा।
अझ आइटमहरू बाँकी छ।
आजको हाम्रो हेड सेफ,
म त भनेको
हाम्रो हेल्पर, कुकको हेल्पर।
कस्तो कस्तो भएछ यहाँ।
लु
अन्त देख्यौ पेम्बु दादा कति गुड।
आजको चाहिँ गरममा चाहिँ भाइहरू मेरो सालोहरू म्याङ्गो खाँदैछ मान्छेले। कस्तो गरम भनिदेऊ न आज।
It feels like
दसैँमा चाहिँ मजाले घाम लागिरहेको छ, बिहानभरि पानी परेर। तिमी राम्री नै छौ नि।
यस्तो गरममा चाहिँ हामी यस्तो खान्छौँ। यिनीहरूको पनि छ।
खै
खै हाम्रो भेना। सेम सेम।
यहाँ त तिमी र म लन्डिने खेल्न
यस्तो गर्नु न सबैजना जुसले।
फुटबल टुर्नामेन्ट एकदम धमाधम भइरहेको छ।
गोल भयो, गोल ए गोल भयो।
को को टिम, को को? इशान्त र को? इशान्त र निम्कित, सोमित र पेम्बु टिम। लु
अब नुहाउनु पर्छ।
माटो खेल्छस्। यस्तो कुकुरलाई एकपल्ट नुहाइदियो भने नुहाउने बानी हुँदै रहेछ हौ।
पानी खाकेर।
हातमा
चिकन पोर्क चिल्ली हो, सलाद,
सलाद
दाल, काँक्राको अचार। हजुर
लोकल काँक्रा है यो चाहिँ।
यहाँ चाहिँ छ मेरो फेभरेट। हजुर आप्पाले खानु हुँदैन अरे हौ।
म त नखेलेछु।
चिकन फ्राइज तिमी खान्छौ? यहाँ चाहिँ छ ज्वाइँ साग।
किन पाउँदैन?
यो त गरिसकेँ नि अघि
ए पाउँछ, तर मेरो त यहीँ थियो नि त, अघि यहाँबाट त हान्नु पाउँदिनँ त।
रेसिपी। ए उयोहरू अनि एउटा अक्कु।
तिमीले दुईटा पसाएको त, भर्खर एउटा पसाउँदैछु।
अब चाहिँ हो ज्वाइँले चाहिँ खानु थाल्यो फटाफट। हाल त लु। ट्याङ्की नहाल।
ट्याङ्की भएन हौ,
पानी आयो त अक्कु। ओइ
कहाँ गयो?
त्यस्तो गरिन्जेलसम्म त जाने रहेछ, भाग्ने रहेछ।
ए नानीहरू सुन्छ कति जाँदैन।
दामी भइरहेको छ दिन चाहिँ।
नहान है त, डर पो लाग्छ।
नहान सोमित।
ओइ आफै तर्स्यो त्यो। चाहिँ बन्दुक हाल्नु आँटेको छ।
उयो एम देखाउ।
यहाँ छ यो बोतललाई।
देख्यो होला।
आमामामा लगाइदियो नि सरले।
ए छेड त परेन नि, यस्तो त भयो कुच्चियो चाहिँ।
आमा हो।
देख्यो।
So guys, we are about to go. मेरो ब्याग चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी जान आँटेको। यो चाहिँ कान्छा नक्कल पार्दैछु। बोल न, स्पिकर छ त।
अब चाहिँ हामी घुम्नु जान आँटेको। I love Dhaje.
I love Dhaje त यहाँ। I love Dhaje चाहिँ किन घुम्नु जानु? अब चाहिँ गाइज हामी गएको।
हिँड उतातिर। यता हामी तल जान्छौँ नि त त्यहाँ।
सो गाइज अहिले चाहिँ हामी जाँदैछु म पेम्बुला पुऱ्याउँदै माथि गएको घुम्दै। I love Dhaje भएकोमा घुम्दै त होइन एकछिन। सो हेर्नुहोस् होला,
बाटोमा हराएको मान्छे।
यहाँ चाहिँ हराएको मान्छेहरू।
Welcome to my back to channel.
हेर ऊ मुखभरि। वाउ। अब चाहिँ हामी गएको लुइना। बाई बाई भन्थ्यो।
Bye bye Dhaje,
खोलाको पुल भएको बाटो।
bye bye Dhaje.
तपाईँले पनि लगाएको छ स्पिकर? अँ, कनेक्ट भइरहेको छ।
अब चाहिँ हामी जाँदैछौँ माथि पेम्बुलाई पुऱ्याउनु।
यो चाहिँ हो बाटो भन्नु।
यो चाहिँ धजेको बाटो चाहिँ यस्तै छ,
बिग्रिरहेको छ, बनाएकै छैन भनेको।
बिग्रिरहेको छ, बनाएकै छैन।
बिग्रिरहेको छ, बनाएकै छैन अरे इसानले। सो अब चाहिँ हामी जाँदैछु म। अक्कुहरू चाहिँ अगाडि जानुभयो, हामी चाहिँ दोकान पस्दाखेरि अलिक ढिलो भइगयो।
तिमी जाने सिलगढी
सो
एउटा चिप्स किन्ने यत्रो घन्टा लाउँछ,
कहाँ एउटा चिप्स हौ आम्बो, त्यो जोमेट्री बक्स हेरेर किन्नु परेन।
अलिकति दामी किनिदिनु भएको थियो नि
दामी किनिदिएको छु त, त्यो नभाँचिनेवाला हो नि त।
क्याप्टेन अमेरिका
यो छ नि यो
दाजुदेखि
टिई हौ, टिई भनेको टी गार्डन, टी स्टेट भनेको।
तिमी नसिन हामीहरू त्यो पनि गर्दैछौँ।
The view look so good है। आम्बो कस्तो दामी देख्दैछ।
घाम भयो।
घाम भयो। फुपा भेनासँग त पुरा टाल्यो त भाइ त बिचरा अप्ठ्यारो भएको छैन इसान।
अप्ठ्यारो भएको छ नि है,
यो क्यामेरा पनि पक्रिनु परेर दिदीले भाइलाई पक्रिनै सकेको छैन।
कसले
पक्रिनु पर्दैन हौ बिचमा मान्छे भए त।
पक्रिनु पर्दैन है। इसान दी चाहिँ बिग बोय हो नि त है इसान।
छोड्यो?
यो चाहिँ साईरत्न हो, धजे टु दार्जिलिङ।
हेलो हेलो,
लाग्दो कुदाउँछ हौ कान्छाले त है। है भाइ,
अहिले आउँदा पनि बाइकमा बस्छु।
ओके।
अन्त देख्यो भन, बाइकै मन परायो है।
बहुत मजा आयो।
ओ अन्युले रिल्स बनाउनु पनि थालिसक्यो। हामी I love धजेमा आइपुग्यौँ। अन्यु चाहिँ बनाउन थाल्नुभयो। अक्कु दुईजना भाइहरू।
यो निम्बुस मन पर्दैन।
ओहो, यहाँबाट चाहिँ के ल ल के अरे जोड्न है, के किन्दिन अरे भाइ?
किनिदिनु ल, डोनर।
कान्छाले चाहिँ यहाँ बाइक घुमाउँदैछ स्कुटी, अर्कोले पनि। आम्बो सानो दाइ देखेन त। चढ्नुहोस् भाइ, खै इसान चढेको भिडियो गरिदिउँ।
लु चढ इसान। ए अर्को कस्तो।
झन्डै गोइङ ब्याक। अब चाहिँ भन।
अब चाहिँ हामी I love धजेबाट ओह्रालो फर्किँदैछौँ। अलिक पर कहाँ जाने अरे कान्छी?
रानीवन जाने रोडमा
रानीवन जाने रोडमा एकछिन जाने हामी, त्यहाँबाट
भ्यू चाहिँ दामी देखिरहेको छ।
चाहिँ फेरि घर जाने।
अब चाहिँ हामी पर रानीवनको रोड, यो चाहिँ रानीवन जाने रोड हो नि त।
किन रानी रोड हो?
त्यहाँनिर एकछिन आमाले फोटो खिच्नुहुन्छ अरे, आमाले रिल्स बनाउनुहुन्छ अरे नि त कमान गाछभित्र होइन, टी गार्डनमा। अन्त चाहिँ हामी जाँदैछौँ त्यहाँनिर।
पेम्बुदा त्यहाँ छोडेको भए थियो भने पेम्बुदा पनि अलिक अलिक घुम्नुपर्छ है। जहिले पनि घुम्दैनौँ पेम्बुदा।
बरको रुख रहेछ नि त।
यहाँनिर चाहिँ छ के अरे यो पिपल मात्रै हो, बर चाहिँ छैन।
ए पिपल हो, पिपलको रुख रहेछ।
सो यो चाहिँ हो रानीवन जाने जग्गाको चाहिँ चौतारा।
हजुर,
यो चाहिँ स्कुल हो, प्राइमेरी स्कुल छ अहिले पनि। यहीँ त आउँछ रोजलिङ दिदी,
यत्रो आउनुहुन्छ?
यहाँहरू पनि आउनुहुन्छ अक्कु। चाहिँ हो धजे टिई
कमान चाहिँ यो बन्द छ कि अहिले? चालु कमान हो।
तलै छ। अब चाहिँ पेम्बु घर आइपुग्यो। So bye bye Pembu.
Bye bye दादा, पेम्बु दादा, बाई बाई पेम्बु दादा, बाई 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 बाई।
पैसा लिएन हुन्छ। केमा चाहिँ रेडी भइसक्यो। एन्ड यहाँ आटा होइन, ला मैदा त टाल्दैछ, अलिक गिलो भएछ। सिनेमेटिक त गरिनँ मैले त, तिमी गर। अनि यहाँ भिडियो बनाउनु आमाले मोमो बनाउनु आमा चाहिँ आएको अरे।
भन्नी ल काँचो दियो
हिजो चाहिँ कुकुरलाई जानु
नानी काँचो दिनु हुँदैन हौ, कुकुर टोक्छ त।
यही डल्लो बनाउँदा जानिनँ मैले।
कान्छाले बनाउनु थाल्यो। यहाँ चाहिँ डराउँदैछ है।
तल ल्याइदिनु।
उयो भयो अलिक।
355।
यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ।
सो मोमो is ready. अचार त चुकेछ नि,
के होइन मोमो खाएको दुइटा।
खानुहोस् नै अन्त।